खेल डायरी।
नेपाल ओलम्पिक समिति तदर्थ समितिले भदौ 23 र 24 गते आयोजित जेएनजेको आन्दोलनका क्रममा दिवंगत भएका प्रति श्रद्धाञ्जली अर्पण गर्न सोमबार एक विशेष शोक सभा आयोजना गरेको छ। सातदरबार स्थित नेपाल ओलम्पिक समितिको भवनमा आयोजित उक्त कार्यक्रममा दीप प्रज्वलन गर्दै दिवंगत आत्माको चिर शान्ति तथा शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गरिएको छ। समितिका मानार्थ अध्यक्ष एवं तदर्थ समितिका संयोजक ध्रुव बहादुर प्रधान, अन्य पदाधिकारी तथा विभिन्न खेल संघका पदाधिकारीहरू लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। शोक सभामा बोल्दै समितिका पदाधिकारीहरूले आन्दोलनका क्रममा देखिएको दुर्घटनाप्रति दुःख व्यक्त गर्दै आगामी दिनमा यस्ता घटनाबाट बच्न पूर्व सावधानी र सचेतनाको आवश्यकतामा जोड दिएका हुन्। साथै दिवंगत आत्माको स्मृति खेल क्षेत्रका प्रतिनिधिहरूले मौन धारणा समेत एक कार्यक्रमबीच राख्नु भएको थियो। उक्त कार्यक्रममा उपस्थित खेल क्षेत्रका विभिन्न सरोकारवालाहरूले दिवंगतको योगदान स्मरण गर्दै नेपाली खेलकुद समुदाय गम्भीर घटनाबाट प्रभावित भएको बताएका छन्। समितिले यस्तो दुर्घटना दोहोरिन नदिन खेलकुदमा संलग्न सबैलाई जिम्मेवार र अनुशासित रहन आग्रह समेत गरेका छन्। नेपाल ओलम्पिक समितिका प्रवक्ता तथा सदस्य समीम मिया अन्सारीले विज्ञप्ति मार्फत जानकारी दिँदै दिवंगत आत्माको श्रद्धाञ्जलीका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ।
यो अवस्थामा आज हामी श्रद्धासुमन चढाउन उपस्थित भएका छौँ र जुन उद्देश्यले जेनजी पुस्ताले अपेक्षा गरेको छ, परिवर्तनको अपेक्षा गरेको छ, त्यो परिवर्तन प्राप्ति हुनका लागि ती आत्माहरूले अवश्य पनि गाइडलाइन निर्देशित गर्नेछन् भन्ने अपेक्षा अब हामीले गर्नेछौँ। किनभनेदेखि मृत्युपछि पनि आत्मा रहिरहन्छ भन्ने कुरामा हामी विश्वास राख्ने संस्कृतिका व्यक्तित्वहरू भएको कारणले नेपालमा यो घटनाक्रम फेरि पनि नदोहोरिनको लागि जुन उद्देश्य प्राप्तिका लागि काम भएको छ त्यो सफल भएमा मात्रै हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने कुरा पनि हामी व्यक्त गर्न चाहन्छौँ। र यो देशको अत्यन्त जटिल अवस्थामा हामी पुगेका छौँ, रहेका छौँ, जहाँ अहिले कुनै खालको कुनै किसिमको जुन व्यक्तिको धनजनको सुरक्षाका लागि जुन चाहिँ हाम्रो रिक्तता देखियो, त्यो रिक्तताले देशको परिस्थितिलाई वास्तविक रूपमा धेरै कमजोर भएको हामीले महसुस गर्नै पर्छ। ओलम्पिक अभियानमा लागेका हामी अहिले ओलम्पिक मुभमेन्टमै भएको व्यथितिलाई राखेर सबै जम्मा भएर यस्तो कुरोहरू नहोस्, यस्ता परिघटनाहरू आफ्ना गलत सोचको कारण हुन सक्छ भन्ने वास्तविक रूपमा यो मुभमेन्ट सँगै जोडिएर अलिकति अगाडि बढेर राजनैतिक तौरले जेनजी पुस्ताको अभियान अगाडि बढ्यो। आज हामी नेपाल सरकारले घोषित गरेको शोक दिवसको दिनमा ओलम्पिक बिल्डिङमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, ओलम्पिक बिल्डिङमा भेला भएर सबैको आत्माको चिर शान्तिको लागि, स्वर्गवासको लागि, उहाँले अपेक्षा गरेको चाहिँ प्राणाहुति गरेको उद्देश्य प्राप्तिको लागि हामीले श्रद्धा सुमन चढाउँछौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।